उपराष्ट्रपति रामसहाय प्रसाद यादवले लोकतान्त्रिक अभ्यासलाई सुदृढ गर्न आगामी निर्वाचन महत्त्वपूर्ण अवसर भएको बताउनु भएको छ। उहाँले निर्वाचनले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बलियो बनाउँदै समावेशितालाई थप मजबुत बनाउने उल्लेख गर्नुभएको छ। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले लोकतान्त्रिक अभ्यासलाई सुदृढ गर्न आगामी निर्वाचन महत्त्वपूर्ण अवसर भएको बताउनु भएको छ। आदिवासी जनजाति आयोगको पाँचौं वार्षिक उत्सवका अवसरमा बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा उपराष्ट्रपति यादवले निर्वाचनले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थालाई बलियो बनाई समावेशितालाई सुदृढ गर्ने भएकाले आफ्नो मताधिकारको प्रयोग गर्न आग्रह समेत गर्नुभयो। लोकतन्त्रलाई जीवन्त राख्न र समावेशितालाई बलियो बनाउन समेत निर्वाचनले महत्त्वपूर्ण भूमिका खेल्ने उहाँको भनाइ थियो। उपराष्ट्रपति यादवले निर्वाचनले नागरिकलाई राज्यको समान हिस्सेदारको रूपमा अनुभूत गराउने काम गर्ने धारणा राख्नुभयो। उहाँले प्रत्येक नागरिकले आफ्नो पहिचानलाई सम्मानित र अधिकारलाई सुनिश्चित भएको अनुभूति गरे मात्रै समावेशी लोकतन्त्रको सार्थकता पुष्टि हुने उल्लेख गर्नुभयो। समतामूलक समाज निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्ने काम यस्ता संवैधानिक आयोगको पनि भएको उहाँको भनाइ छ।
समाजका सबै वर्गले आफूलाई राज्यको समान हिस्सेदारका रूपमा अनुभूत गर्न सक्ने वातावरण निर्माण गर्न आयोगले मार्गदर्शक भूमिका खेल्नुपर्दछ। यही फागुन 21 गते हुने प्रतिनिधि सभाको निर्वाचन हाम्रो लोकतान्त्रिक अभ्यासलाई अझ सुदृढ बनाउने अवसर हो। निर्वाचन नेतृत्व चयनको प्रक्रिया मात्र होइन, नागरिकको अधिकार अभिव्यक्त गर्ने माध्यम पनि हो। यसैको माध्यमबाट आदिवासी जनजाति समुदायसहित सम्पूर्ण नेपाली नागरिकले आफ्नो मताधिकार प्रयोग गरेर राज्यको नीतिगत दिशा तय गर्ने अवसर पाउँछ।
कार्यक्रममा आदिवासी जनजाति आयोगका अध्यक्ष रामबहादुर थापा मगरले आयोगबाट सिफारिस 10% भन्दा बढी कार्यान्वयन हुन नसक्नु दुःखद भएको बताउनुभयो। सो अवसरमा आदिवासी जनजातिको हकहितमा योगदान पुर्याउने व्यक्तित्वहरूलाई सम्मान पनि गरिएको थियो।